उहाँ चाहिँ मेरो माइली ठुलो मम्मी, अनि उहाँ चाहिँ मेरो ऊ चाहिँ जेठी छोरी मेरो दाइको, अनि ऊ चाहिँ कान्छी छोरी। हेलो गर्दै, हेलो गर्दै, हाई, म फोन आयो गर्दै। हानेन, यहाँ लागेन मेरो साइलेन्सरमा। कस्तो कुरा गर्छ यार, कमसेकम पछाडिबाट लागेपछि सरी ब्रदर भन्नुपर्छ क्या, फेरि उल्टै ठुलो कुरा गर्नुहुन्छ त कहाँ रोकेको भनेर। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ, पक्कै पनि आराम कुशलै हुनुहुन्छ होला। अनि आज चाहिँ new year guys, happy new year तपाईँ सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि कस्तो भने अब आज न्यु इयरको दिन चाहिँ काम के गर्ने होइन, न्यु इयरको दिन त अब यसो हल्का घुम्न परिहाल्यो नि त भनेर यसो दाईहरूसँग हल्का प्लान बनाएको, दाईहरू अनि भाइहरूसँग। एकजना चाहिँ दाई हुनुहुन्छ, अरू चाहिँ भाइ हो। अनि अहिले चाहिँ म दाईकोमै जाँदै गरेको। अनि दाईले चाहिँ सुकुटे बिच जाउँ भन्दै हुनुहुन्थ्यो। अनि सुकुटे त नजाने दाई, धेरै टाढा भयो, थाकिन्छ आएर जाँदा ओर्दा, अनि फेरि फर्केर आउँदा थाकिन्छ कि अब सुकुटे अब यस्तो उता मर्कुतिर जाने हो भने चाहिँ बस्ने गरी नै जानुपर्ने हुन्छ भन्ने तरिकाले कुरा भएपछि चाहिँ ल नि त उसो भने अब कहाँ जाउँ त भन्दाखेरि भ्याली वरिपरिकै डाँडा जाउँ न त भन्ने कुरा भयो। अनि भ्याली वरिपरिको डाँडा कहाँ जाने त, सबै गइसकेको छ, भए जति डाँडा सबै नै गइसकेको छ भ्याली वरिपरिको त भन्ने कुरा गर्दा गर्दा चाहिँ लास्टमा यो मार्बल डाँडा भन्ने चाहिँ गएको रहेनछौँ हामी। कोही दाइ पनि जानुभएको रहेनछ अनि म पनि गएको रहेनछु। अनि सो मार्बल डाँडा जाउँ भन्ने कुरा भयो। ल ठिक छ नि त, मार्बल डाँडा नै जाउँ नि त भन्ने भयो। अनि यसो युट्युबमा दुई चारवटा भ्लगहरू पनि हेरेँ मार्बल डाँडाको, ठिकै लाग्यो। नर्मली जस गएर यसो चिल भएर बस्नलाई होइन ठिकैको ठाउँ लाग्यो। अनि त्यही भएर मार्बल डाँडा हिँड्न लागेको गाइज। अहिले चाहिँ हामी, म दाइकोमा जाँदैछु अहिले। अहिले चाहिँ यो धोबी खोलाको किनारै किनार जाँदैछु। दाइ चाहिँ उता ग्वारको त्यो के भन्छ, ग्वारको टेम्पू पार्कदेखि मासतिर हो, खै समथिङ के जाति हाइट भन्छ, त्यतातिर बस्नुहुन्छ। सो दाइकोमा जाँदैछु। अब एकचोटि दाइको घरमा पुगेर भेटौँ है त गाइज। अरे गाइज फाइनली म दाइको घरमा पुगेँ। यो बिचको घर चाहिँ मेरो दाइको, भाउजू चाहिँ पुरा सफाइ दिँदो रहेछ। ओ भाउजू के छ प्यारी भाउजू, पुरा पुरा सरसफाइ दिँदो रहेछ भाउजूले चाहिँ होइन गाइज। अनि यहाँ चाहिँ दामी पार्किङ गर्ने ठाउँ थियो अस्ति, हल्का रोडलाई चाहिँ डाउन गरेछ, सो अलिक अप्ठ्यारो बनाएको रहेछ क्या। सो यहाँनिर यस्तो पार्क गर्नु पर्ला। यो चाहिँ दाइको सिमी अरे क्या, अब यहाँ सिमी रोपेर चाहिँ दाइले उमारेर खाने अरे भनेर चाहिँ रोपिरहेको रहेछ दाइले। यहाँको पार्किङ साइड चाहिँ हटाएछ। अनि आजको छुट्टीमा भाउजू चाहिँ पुरा सरसफाइमा लागिरहेको रहेछ। हजुर खै पङ्नाके सरसफाइ केन्द्र कति बेला चाहिँ रेडी भएर जाने? 10 बजे जाने कुरा थियो त, अनि 10 बजे हिँड्ने कुरा थियो त यहाँबाट। अब दाइको घरमा पुगेँ। अब एकछिन दाइलाई थर्काउनुपर्छ गाइज, सरसफाइ गर्दैछ अरे स्टिल। खै कहाँ छ त्यो? र गाइज फाइनल्ली अब यहाँ दाइकोबाट निस्किन लागेको। अनि दाइकोमा फाक्सा खाइयो, खाना दामी, मेरो फेभरेट होइन फाक्सा रहेछ। अनि यो चाहिँ मेरो भाउजूको फुलबारी, यो चाहिँ मेरो भाउजूको फुलबारी। यो चाहिँ मिस तिगे के पो पौवाफुङ, मेरो दाइको जेठी छोरी हो। यो चाहिँ मेरो दिदी, मेरो भाउजूको फुलबारी है। अनि यो चाहिँ सानो, ओइ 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 रुन्ची यता हेर, यहाँ हेर, यहाँ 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 हेर, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, छिटो हेलो गर्दै छिटो। अनि उहाँ चाहिँ मेरो तुम्मा, माइली तुम्मा, तुम्मा हाई गरिदिनु, यसो गरिदिनु, हेलो गरिदिनु, हेलो। उहाँ चाहिँ मेरो माइली तुम्मा हो, माइली ठुली मम्मी, ठुलो मम्मी भन्छ होइन तुम्मालाई भाउजू, ठुलो मम्मी भन्छ होइन तुम्मालाई। उहाँ चाहिँ मेरो माइली ठुलो मम्मी।
अनि उहाँ चाहिँ मेरो ऊ चाहिँ जेठी छोरी मेरो दाइको, अनि ऊ चाहिँ कान्छी छोरी। हेलो गर्दै, हेलो गर्दै, हाई, म फोन आयो गर्दै, हाई गर्दै। अनि यता ऊ प्यारी भाउजू चाहिँ जुठाबाट गर्नुमा व्यस्त। ओके बाबा भाउजू हामी निस्केको, ल हामी निस्केको, गयौँ तुम्मा गएको हामी घुम्नु, भरे आउँछौँ। अहिलेसम्म चाहिँ यो भाइले पर्खिँदा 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 ढिलो भयो। अहिले चुरोट खाँदै गरेको देख्नुभयो नि गाइस, अब फेरि खैनी खान्छ अरे, यस्तो छ नि यो केटा होइन। म घुमाइहालेँ ल, ल जाउँ हिँड अगाडि हिँड हिँड। हामी यहाँ चाहिँ चारजना भयौँ गाइस, जाने यहाँबाट। अब बाटोमा दुईजना गाई भेटिन्छ साथीहरू। अनि अब दाइले कुन बाटो लान्छ कुनै, यताबाट डाइरेक्ट थाइबो निस्कौँ भन्ने खालको पनि कुरा गर्दै थियो। मेबी सायद यताबाट डाइरेक्ट हामी थाइबो निस्किने होला। यहाँबाट चाहिँ पिच भेट्ने रहेछ, अनि यो बाटो चाहिँ डाइरेक्ट थाइबो निस्किन्छ। सो फाइनल्ली पिच बाटो पुग्यो। यसले चाहिँ जहिले साइड लाइट बालेपछि मार्न बिर्सिन्छ क्या, जहिले जहिले पनि। अब अर्को बाल्ने बेला कतिखेर आउँछ अनि बल्ल सम्झिन्छ र मार्छ यसले। हो टेरी हो, यो बहिनीहरू कुद्नै नसक्ने कति डढाएर कुदाएको। सब न्यु इयर लागेछ, सबलाई न्यु इयर लागेछ है। कहाँ निस्क्यो त? सातो बाटोबाट आउने बाटो जस्तो देख्छु हो नि। राम्री बहिनीहरू पनि आयो त। जाउँ जाउँ। यहाँ चाहिँ सबजना न्यु इयर मनाउन हिँडेर रहेछ। के को जाम हो यो? सबै गोदावरी गएको होला होइन यति बेला होइन? आज माथि पनि उयो नै हुन्छ होला, भिडै हुन्छ होला सायद। न्यु इयर हो, मान्छेहरू शनिबार यस्तो उहरू छुट्टीहरूमा नै प्रायः भइरहेको हुन्छ नि त धेरै। छिर्न बे छिर। गाइज अहिलेको हाम्रो भाइरल बोय जिबबको एरिया हो है यो एरिया चाहिँ गाइज, हाम्रो ऱ्यापर जिबब भाइको एरिया हो यो एरिया चाहिँ। अब यहाँभन्दा पनि हामी चाहिँ धेरै माथि जाने हो। कता हो मार्बल डाँडा I don't know, जाँदै चाहिँ छौँ। ए यहाँ अगाडि पनि न्यु इयर मनाउन गइरहेछ। सबजना माथि जाने मात्रै छ यार गाइज। आज त आमामामा यति धेरै जोडी गइरहेछ है। सायद मार्बल डाँडा पनि सबै होला मान्छे, सबजना गोदावरीसम्म मात्रै जाने हो कि सबै माथि मार्बल डाँडासम्मै पुग्ने थाहा छैन। तर जे होस् मान्छे चाहिँ अति गइरहेछ गाइज, अति। सोध्नुपर्छ है केटा, सोध्नुपर्छ। यो गोदावरी भयो। ओइ सोध्नु पर्ला केटा, सोध्नु पर्ला, भरे हराइएला फेरि कता पुगिएला। मार्बल डाँडा हिँडेको मान्छे कता हो त?
नामसिङ नामु गई। कसलाई सोध्नु अब मार्बल डाँडा चाहिँ कता हो भनेर? कन्फर्म हो? ए होला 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 होला, अँ धाजा साजा गाडेको छ, त्यही हो त्यही हो, कन्फर्म कन्फर्म हो, कन्फर्म हो, त्यही हो।
यहाँदेखि भित्र जानुपर्छ कि उयो जङ्गलदेखि सानो बाटो छ पहिला।
अँ
ल ल, ह्याप्पी न्यु इयर है ब्रदर है, सबलाई ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर ब्रदरहरूलाई। ओके
ल भयो ब्रदर, ल।
यतिकै।
यहाँनिर पर्दैन।
ल ल ल ल, कसरी झरेको त,
मैले अघि भनेको पोख्दै भन्दै थिएँ।
कसरी झरेको त अनि फुत्तै?
बिस्तारै भनेको स्पिड बनायो क्या।
ओहो
अब गएर ल्याउन फेरि भयो। शङ्का त लागिरहेको थियो क्या मलाई।
यस्तो भइदियो गाइस यहाँ चाहिँ होइन, कस्तो भइदियो भने बियर लिएर आउँदै थियौँ, कतिवटा दुई तिनवटा चाहिँ फुटेछ,
चारवटा फुट्यो। चारवटा फुट्यो।
सब चारवटा फुटेछ। बाँकी चाहिँ यति चाहिँ बचेछ केटाहरूको होइन।
ल हान्थ्यौँ त, हान्थ्यौ
हान्न चाहिँ सुरु पनि गरिसक्यो उसले त।
यता हान्थ्यौ न।
ल ब्रो कस्तो कहाँ रोक्यो अनि?
तपाईँले साइडतिर रोक्न पनि सक्नुहुन्थ्यो नि, रोक्ने
अनि म योभन्दा माथि साइड चाहिँ कहाँ गएर रोक्नु अरे यार? कस्तो कुरा गर्छ बे यार, पछाडिबाट आएर ठोक्छ फेरि आफै ठुलो कुरा गर्छ त यार। अब अहिले मैले तपाईँलाई पछाडिबाट आएर कहाँ रोकेको भन्नु ब्रो? कस्तो कुरा गर्छ यार, पछाडिबाट आएर हानिदिन्छ अनि फेरि कहाँ रोकेको भन्नु?
हान्यो, हानेर तपाईँ
हानेन, यहाँ लागेन मेरो साइलेन्सरमा।
हानिस् त तैँले।
कस्तो कुरा गर्छ यार, कमसेकम पछाडिबाट लागेपछि सरी ब्रदर भन्नुपर्छ क्या, फेरि उल्टै ठुलो कुरा गर्नुहुन्छ त कहाँ रोकेको भनेर।
चलाएको मैले हो, मैले केही भनेन नि होइन।
अनि तपाईँले के भन्नु होइन, तर पछाडिको किन त्यसरी बोल्ने त अनि?
त्यसको लागि होइन, ठिक छ। मैले
हो त्यो हो क्या ब्रदर, गल्ती गरेपछि आफूले गल्ती गरेको
रोक्नुहुन्छ भन्ने याद भएन, मैले हुत्तिआइरहेको थियो, त्यही भएर
त्यही त होइन। यस्तो कुरा नर्मल कुरा हो क्या, यस्तो कुरा यो नर्मल कुरा हो, तर त्यसरी आफै फेरि त्यसरी ठुलो कुरा चाहिँ गर्नु हुँदैन क्या पछाडि बसेर।
त्यसलाई मैले के गरिसकेँ।
कस्तो यार, पछाडिबाट आएर मलाई छुइरहेछ फेरि उल्टै कहाँ रोकेको भनेर मलाई ठर्काइदिरहेको अब उल्टै। हाँ जान्छ किन जाँदैन? यहाँबाट चाहिँ हल्का दामी देखिँदो रहेछ। यो तलको सबै गोदावरी साइड भयो। सबैले यो ढुङ्गामा राखेर खिच्छ बाइक फोटो होइन, हामी त के खिच्नु होइन, सबैले यहाँ राखेर खिचेको लगाइरहेको हुन्छ क्या प्रायः। ए यो त पहिला मार्बलै निकालेको ठाउँ रहेछ नि त होइन, त्यहाँ क्रेनहरू हेर्नु न।
छ नि, कस्तो सकिन्छ यत्रो त राम्रो छ यहाँ त।
वा यो जङ्गल त गाइज
मार्बल मात्रै कहाँ हो?
कस्तो दामी है जङ्गल, अहिले फेरि सबै पलाएको छ।
बब्बाल नि हौ, आमामामा सब हरियो। यहाँ चाहिँ पुरानो एकजना राइथाने आन्टी हुनुहुँदो रहेछ, यहीँको बासिन्दा आन्टी हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो मार्बल डाँडामा चाहिँ तिनवटा टाइपको चाहिँ मार्बल निस्किन्छ। अनि यो चाहिँ हामीले देख्दादेखि नै यस्तै हो यो डाँडा। यहाँ चाहिँ ब्लास्टिङहरू हान्दाखेरि चाहिँ थर्क्यो घरहरू भनेर यहाँको बासिन्दाले निकाल्न नदिएको हो। अनि यो हामीले देखेदेखि नै यस्तै हो, यहाँ तिन टाइपको मार्बल निस्किन्छ र यहाँबाट चाहिँ कति पनि निकालेको छैन, जति निस्किनु पर्ने हो त्यसको एक भाग पनि निस्केको छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। जे पनि आइयो, पुगेर फर्कियो। अब दाइले चाहिँ अर्कै रुटमा लाने, खै कता जाने हो भनेर भन्दै हुनुहुन्छ, कता जाने I don't know, थाहा छैन कता जानुपर्ने हो। बाटो अप्ठ्यारो छ, ब्याट्री पनि एकदमै डाउन भइसक्यो, गोप्रोको ब्याट्री पुरै डाउन भइसक्यो, 12% छ ब्याट्री जम्मा। अब चार्जर त बोकेको छ, अब यहाँबाट दाइलाई मागेर यो बिचको यो हामी चाहिँ यो त्यो पारीको जङ्गल चाहिँ फुल पार गरेर अनि सिधा माथि जाने हो, अनि त्यसपछि उता निस्किने हो भन्दै हुनुहुन्थ्यो।
स्कुटर अब चाहिँ
होइन, बाइकले पिकअप टुटाइदियो क्या यो अगाडिको बाइकले, अनि अब पिकअप टुटेपछि त गाह्रै हुन्छ नि त। जानु जानु जानु, एप्रिलाले चाहिँ तान्दैन क्या। हुन्छ, अलिक अगाडि बस त जुदास, बस बस बस,
लु
हिँड ल, हातमा नपक्ड है, हातमा नपक्ड। हेभी रहेछ यार बाटो त। यहाँ मेरो नै अनि बाइकले नै नतान्ला जस्तो भयो, अनि स्कुटीले कहाँ तान्छ त अनि। हो,
लडायो।
कसरी चाहिँ लडाएको हो फेरि, अब भ्याएन, मेरो क्यामेराले नै भ्याएन। आउनुपर्छ पर्दैन। अनि त्यो त तैँले डिस्टेन्स मेन्टेन गरेर पो आउनुपर्छ त नि। म तिनजना बोकिरहेकोले अनि कन्ट्रोल गर्नु मिल्छ अनि त्यहाँनिर तँलाई साइड दिनै मिल्दैन नि। म तिनजना आएको मान्छे, मेरो पिकअप टुटिसकेको थियो त्यहाँ, हाफ क्लचमा जबरजस्ती तनाएको, अनि जबरजस्ती हाफ क्लचमा उठाएको होइन मैले त्यहाँ, अनि हाम्रो नै झन्डै नतानेको। अनि जाउँ आउँछ।
यहीँ टेन्सन क्या यस्तो छ अनि डर्ट बाइकहरू मात्रै चल्ने बाटो चाहिँ स्कुटर झन् मात्रै चलाएछ
आमामा बाटो कम कडा रहेछ त अनि, तल मात्रै पो बाटो दामी रहेछ त, यता माथि माथि त अनि एक्लै सिआरएफहरू लिएर आउँदा मात्रै मजा आउने रहेछ। तिनजना बिचरा मेरो बाइकलाई यस्तो भार परिसक्यो, एकको एक होइन, मरेर दुई पस्यो यहाँनिर।
बाइकलाई नै साह्रो पर्दैछ तान्नु नि।
तिनजना त अनि पिकअप घरिघरि टुटिदिनु खोज्ने यार बाइकको नै,
यो त अनि पिकअप अलिकति लो हुने बित्तिकै तान्दै तान्दैन हो, तात्यो बढी।
तात्यो नि त फेरि, एउटा तात्यो पनि। अनि अर्को कुरो त्यहाँनिर सडकै छिर्नुहुन्थ्यो, त्यो बाइकले गर्दा पिकअप टुटिदियो क्या, अनि त्यो पिकअप टुटेकोले असर गर्यो क्या नन स्टप। अब कहीँ पिकअप लिनै पाएन, उकालोको उकालो कहाँ उठाउनु, अनि त्यो पनि लड्यो।
ए
के अरे
स्कुटर तान्छ नि दाइ, तान्छ नि।
एकजना त तान्छ नि।
अहिले चाहिँ हामी ट्याक्कै अघि पारी मार्बल डाँडादेखि देखिएको पारिपट्टिको जङ्गलको बिचको पनि अझै टपतिर पुगिसकेको छौँ। अब हामी यहाँबाट चाहिँ उता कहाँ कहाँ पो जाने देवराज?
लाकुरी भन्छ।
लाकुरी भन्ज्याङ निस्किँदै जाने भयौँ। सो यो कच्ची बाटो चाहिँ यस्तो बबाल रहेछ होइन, तर राइड गर्न चाहिँ मजा आउने टाइपको क्या।
कम फरेस्ट हो।
यो पानी परेको बेला चाहिँ 100% सकिँदैन यो बाटोमा हिँड्नलाई बाइक होइन, तर यो पानी नपरेको टाइममा चाहिँ अति मजा आउने क्या। अनि ऊ त्यो पारी देखिएको त्यो टल्केको छोटो चाहिँ यो चाहिँ टक्कसँग यसलाई चाहिँ अघि हामी त्यहाँनिर बसेर यतापट्टिको जङ्गलहरू खिचेको थियौँ, त्यो चाहिँ मार्बल डाँडा। अनि अहिले हामी चाहिँ मार्बल डाँडाको ठ्याक्कै अपोजिट, मार्बल डाँडाभन्दा अझै हाइटमा पुगेको छौँ। Let's see, अब लाखुरी भन्ज्याङ जाने हो। बाटो यस्तै यस्तै नै रहेछ, राम्रै रहेछ, ठिकै रहेछ। सो अब हामी कन्टिन्यू फेरि लाकुरी भन्ज्याङतिर लाग्ने हो। दाइलाई चाहिँ अघि मैले भनेको थिएँ त्यो पारी मार्बल डाँडादेखि देखिने ठाउँमा चाहिँ उभौँ है भनेर भनेको थिएँ, अनि दाइले यहाँ रोक्नु भएछ बाइकलाई। दामी रहेछ नि त स्पोट त फेरि ठाउँ त होइन, होइन दामी रहेछ नि त ठाउँ त होइन। यहाँ पानी हुनुपर्थ्यो अझै होइन।
यहाँनिर
हिजो हामी नै आएको नि होइन।
लगभग लगभग हाम्रो खलङ्गा जस्तै जस्तै नै रहेछ यार, तर हाम्रो चाहिँ धेरै ठुलो एरिया हो होइन, यो चाहिँ अलिक सानो एरिया हो होइन। हाम्रो गाउँको त्यो खलङ्गा चाहिँ अलिक धेरै ठुलो एरिया हो। यसको एरिया कति गुणा होला?
धेरै छ नि, छ मजा
20 गुणा जति छ होइन, अलिक ठुलो छ अझै, 50 गुणा जति ठुलो छ होइन टाढ।
लगभग।
यो पोखरी अस्ति थियो, सुकेछ।
अब त अनि सुक्ने टाइम नै हो नि त, पानी नै अनि गाह्रो हुन्छ यो बेला। आयो
पर बनाउने छ नि त पिकनिक स्पट।
पिकनिक स्पोट अघि त्यता पर पनि थिएछ। अब यहाँ चाहिँ पिकनिक मनाउँदै रहेछ, देखिने सबै जङ्गल। केटाहरू दाइ आउँदै हुनुहुन्छ, म चाहिँ क्यामेरामा।
अनि खलङ्गा के बेला मेम्बी आन्ची मान्ने लप डाँडा।
दामी रहेछ जस ठाउँ। गाइज यो साउन्ड जुन क्लियर साउन्ड चलिरहेछ नि, यो हावा चलेको साउन्ड, वाउ, यो लाइभ कानले सुनेर यहाँ आनन्दसँग बस्दाखेरिको रिल्याक्सेसन हुन्छ नि, रमाइलो मजा, के भन्ने आनन्द, त्यो चाहिँ रियल्ली काठमाडौँको 5 स्टार होटलमा गएर होइन, बाल्कोनीबाट तल सिनहरू देखिने गरी बसेर होइन, चट्ट त्यो आफूलाई मनपर्ने कुरा खाँदाखेरि पाउने आनन्दभन्दा पनि मोस्ट भ्यालुएबल आनन्द क्या गाइज। यति मजा आइरहेछ। I don't know मैले चाबी कहाँ राखेँ फेरि, यहीँ राखेको छु, यहीँ राखेर हिँड्दो रहेछ चाबी। यो चाहिँ केटाहरूले खाएको है गाइस, यो चाहिँ हाम्रो केटाहरूले उठाएको, खायो केटाहरूले टन्नै हाने, इलित्तै हुने गरी केटाहरूले खाए। अब कुदाउँछन् यस्तै खाएर पनि केटाहरू गटङ टङ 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 कुदाउँछ।
म त आम्मो कार खोज्यो खोज्यो।
बिल्कुल बिल्कुल दिँदैछ। ए अहिले मात्रै मलाई याद आयो क्या, पहिला हामी यहाँनिर लाकुरी भन्ज्याङ साइक्लिङ आउँदाखेरि चाहिँ
यहाँ अप्ठ्यारो छ।
त्यति बेला चाहिँ यहाँ साइक्लिङ आउँदाखेरि उताबाट चाहिँ तल निस्किन्छ भनेको बाटो चाहिँ त्यो रहेछ। दामी रहेछ बाटो, तर कुदाउनु लास्टै मजा आउने रमाइलो टाइपको बाटो रहेछ। तर धुवाँ चाहिँ लास्टै गाइज है।
यहाँनिर नि हौ लास्टै आइस बनाएछ।
आमाको फोटो छोरीले खोजिँदैछ, छोरा कि छोरीले। छ्या। फाइनली गाइज घर फर्कियो। अब चाहिँ म ग्वारकोको कृष्ण मन्दिर पनि पुग्न लागेँ। अनि अब चाहिँ घर फर्केको कति बज्यो भन्दाखेरि 6:20 भएछ।
आमामा, बिहान 10 बजे निस्केको मान्छे यार 6:20 भइसकेछ। अनि अब ब्याट्री पनि सकिने लाग्यो गोप्रोको। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने भन्दै नेक्स्ट भिडियोमा भेटौँ होला गाइज। अहिलेलाई पनि bye bye, tata, take care guys.